साथीहरू, हामीहरू मध्ये जो कोहीको पनि चोरले यस्तो तरिकाले चाहिँ हाम्रो मोबाइललाई चाहिँ चोर्यो भने पछाडि सर्वप्रथम उसले चाहिँ हाम्रो मोबाइललाई चाहिँ स्विच अफ गर्ने प्रयास गर्दछ, तर त्यो मोबाइल चाहिँ स्विच अफ भने कदाचित हुँदैन। त्यसको लागि चाहिँ तपाईहरुले चाहिँ इम्पोर्टेन्ट तीनवटा सेटिङ चाहिँ गर्नुपर्ने छ साथीहरू। यो इम्पोर्टेन्ट तीनवटा सेटिङ बताउनु पूर्व साथीहरूसँग मेरो सानो रिक्वेस्ट छ साथीहरू। नमस्ते साथीहरू, म तपाईहरुकै प्यारो साथी। कृपया यहाँहरूले मेरो च्यानललाई माया स्वरूप मेरो च्यानल लाइक, सब्स्क्राइब अनि साथमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला साथीहरू है। अब म यहाँहरूलाई देखाउन गइरहेको छु कसरी गर्ने हामीले यो तीनवटा सेटिङ। साथीहरू, म अब हजुरलाई चाहिँ यो तीनवटा सेटिङ बताउन गइरहेको छु र हजुरलाई चाहिँ म मेरो मोबाइललाई चाहिँ सेयर गर्न चाहन्छु हजुर समक्ष। अब हेर्नुहोला तीनवटा सेटिङ हामीले कसरी गर्ने भनेर। त्यसको लागि चाहिँ सर्वप्रथम हजुरले चाहिँ सेटिङ बक्सलाई चाहिँ क्लिक गर्नुहोला है त। सेटिङलाई ओपन गरिसक्नु भयो भने अब तपाईँ चाहिँ होम एन्ड लक स्क्रिनलाई टच गर्नुहोला। यति गरिसक्नु भयो भने अब फेरि तपाईँले लक स्क्रिनलाई ओपन गर्नुहोस्। स्क्रल अप गर्दै जानुभयो भने तल देख्न सक्नुहुन्छ युज डिभाइस कन्ट्रोल भनेको छ। मेरो त्यहाँ अन छ, तपाईँकोमा यस्तो खालको अफ हुनसक्छ है। यसलाई चाहिँ अन गर्नुभयो भने अब तपाईँको मोबाइल इक्जाम्पल यो स्विच अफ भयो। अब चोरले चाहिँ सर्वप्रथम चाहिँ यो मोबाइलको स्विच अफ गर्ने प्रयास गर्नेछ। यो देख्न सक्नुहुन्छ पावर अफ। पावर अफ गर्नु पूर्व उसलाई चाहिँ पिन नम्बर माग्छ यहाँ है, पिन नम्बर माग्छ, यहाँ देख्न सक्नुहुन्छ। यो एउटा फाइदा भयो, किनकि उसले स्विच अफ गर्न सक्दैन। स्विच अफ गर्नु पूर्व उसलाई चाहिँ पासवर्डको आवश्यकता पर्ने गर्दछ। साथीहरू, अब लागौँ दोस्रो सेटिङतर्फ। दोस्रो सेटिङ रहेको छ, उसले चाहिँ यसलाई चाहिँ यो कन्ट्रोल प्याडलाई तल झारेर एरोप्लेन मोडलाई चाहिँ अन गर्न खोज्छ साथीहरू है। यदि उसले यो एरोप्लेन मोडलाई अन गर्यो भने तपाईँले गर्ने कल चाहिँ ऊ कहाँ गइपुग्दैन, किनकि एरोप्लेन मोडमा राखिसकेपछि कुनै पनि कल जाँदैन साथीहरू है, कल स्टप हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यो एरोप्लेन मोडलाई चाहिँ अन नगरोस् भन्नुको लागि चाहिँ तपाईँले चाहिँ सिम्पली सेम तपाईँ चाहिँ सेटिङमा गएर यो होम एन्ड लक स्क्रिनलाई क्लिक गर्नुभयो भने होम एन्ड होम सेटिङ अनि तल चाहिँ मेरो लक स्क्रिन छ। यो दुईवटा फिचर मात्रै छ। तपाईँकोमा चाहिँ यो दुवै फिचरको बिचमा चाहिँ हुनसक्छ। मेरो अर्को मोबाइलमा छ, यो मेरो चाहिँ मोटोरोला हो, यसमा चाहिँ छैन। मैले अर्कै तरिकाले चाहिँ गर्ने गर्छु साथीहरू होइन, तपाईँकोमा चाहिँ हुनसक्छ है। यदि छ भने त्यहाँ बिचमा लेखेको हुनसक्छ कन्ट्रोल सेन्टर भनेर, त्यसलाई चाहिँ दबाउनु भयो भने अब तल आउँछ allowed access to quick settings and the notification drawer on the screen, यस्तो खालको लेखेको आयो भने त्यसलाई चाहिँ तपाईँले सिम्पली अफ गरिदिनु होला। अब त्यसलाई अफ गरिदिनु भयो भने यो कन्ट्रोल प्याड चाहिँ तल झर्दैन साथीहरू, यो चाहिँ बन्द हुन्छ, कन्ट्रोल प्याड चल्दैन। नचलेपछि अब उसले चाहिँ कसरी चाहिँ एरोप्लेन मोडलाई चाहिँ अन गर्छ त, अफ गर्छ त, यो दुवै उसले गर्न सक्दैन साथीहरू है। यो भयो दोस्रो सेटिङ। साथीहरू, अब लागौँ तेस्रो सेटिङतर्फ। सेटिङ बक्सले ओपन गर्नुहोला र तपाईँले चाहिँ तल देख्न सक्नुहुन्छ गुगल। गुगललाई ओपन गर्नुभयो भने देख्नुहुन्छ फाइन्ड my device भनेर आएको छ, यसलाई चाहिँ ओपन गर्नुहोला र फेरि तपाईँले चाहिँ फाइन्ड your offline device भनेको छ, यसलाई क्लिक गर्नुभयो भने अब तपाईँले चाहिँ यसलाई चाहिँ विदाउट नेटवर्कमा चाहिँ अन गरिदिनु होला। देख्न सक्नुहुन्छ विदाउट नेटवर्कमा आयो भनेपछि अब तपाईँले तपाईँको मोबाइललाई चाहिँ मजाले चाहिँ गुगलबाट ट्र्याक गर्न सक्नुहुनेछ। तपाईँको मोबाइल उसले सिम निकालेर फाले पनि अथवा तपाईँको मोबाइलमा सिम नभए पनि भए या नभए पनि जेसुकै होस्, तपाईँले चाहिँ नेटवर्क भएको ठाउँमा होस् नभएको ठाउँमा होस्, तपाईँको मोबाइललाई चाहिँ एकदम इजी तरिकाले आफ्नो मोबाइललाई चाहिँ भेटाउन सक्नुहुनेछ साथीहरू है, गुगलबाट ट्र्याक गर्न सक्नुहुनेछ। ओके साथीहरू, भिडियो कस्तो लाग्यो यहाँहरूलाई कृपया सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला कमेन्टमा। साथीहरू, यस्तो खालको जानकारीमूलक भिडियो चाहिँ यहाँहरूले सकेसम्म सेभ गर्नुहोला, नभए पनि हजुरले चाहिँ साथीहरूसँग सेयर चाहिँ गरिदिनु होला साथीहरू है, किनकि भविष्यमा कसलाई के पर्छ भन्ने थाहा छैन। सम्भवतः भगवान्को कृपाले यस्तो कसैलाई नहोस्, यदि भइहालेछ भने पनि हामीले चाहिँ सजिलैसँग हाम्रो मोबाइलले चाहिँ भेटाउन सकौँ भन्नुको लागि चाहिँ यो सेटिङ गर्नुपर्छ साथीहरू है। हवस् त साथीहरू, यहाँको दिन शुभ रहोस्। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।